कसरी छर्ने?
यस्तो सर्ने कि यसलाई जस्तो एक अब सबैले हातमा लिनुहोस् त, नपुग्ने गरे नपुग्ने। ल सबै लिनु हो, अलि राम्रो सबैजना। ल अब यसरी आफूसँग नजिक हुनुभएको मान्छेलाई अनि होली रे यसरी पूजा गर्दै अर्कोलाई पूजा गरिदिनु न यसरी होली रे भने। अनि गर्नु हो यसरी उडाउनुहोस् अब यसरी उडाउनु। अब त्यो उठ्दै दिएर ल्याउनुहोस् यहाँ। यसरी उयो ह्याप्पी होली रे। ल आउनुहोस् त्यसो।
Happy Holi, happy Holi, happy Holi, happy Holi,
happy Holi ल हेर्नु है, हो happy Holi, happy Holi, happy Holi, happy Holi, ल happy Holi,
Holi, happy Holi, happy Holi, happy Holi.
ल ह्याप्पी होली, ह्याप्पी होली।
उहाँलाई नि भएन ह्याप्पी होली ल।
अब यहाँ हेर्नुहोस्।
Happy Holi, happy Holi.
ल अब यहाँ सर्लक्क यहाँ यसरी बसेर यो सर्लक्क लिएर आउनु, यहाँ ट्याक्क फोटो खिच्नु लाग्यो। जय श्री हरि। हामी अहिले यहाँहरूलाई देख्नु भएको छ नेपालमै दुर्लभ, नेपालमै नपाइने एउटा जनावर ऊँटसँग हामी बसेर फोटो खिचिरहेका छौँ। र यो ऊँट चाहिँ तपाईँको विशेष नेपालको विभिन्न तीर्थस्थलहरू घुम्दै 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 मुक्तिनाथ जाने क्रममा मुक्तिनाथमा हिउँ परेको हुनाले उहाँहरू मुक्तिनाथ जानु नभइकन यता फर्कनुभयो। हामी व्यास जन्मभूमि तनहुँबाट बोल्दैछौँ। 4 वेद 18 पुराणका रचयिता व्यासको जन्मभूमिमा अब यो व्यासलाई चाहिँ यो ऊँटलाई चाहिँ त्यो ठाउँमा देखाएर एउटा संसारभरि व्यासको चाहिँ एउटा प्रचार प्रसारको रूपमा चाहिँ हामी लागेका छौँ। यहाँहरूको पनि विशेष सहयोग गरी व्यासको जन्मभूमिमा यहाँहरू एकचोटि आएर ध्यान तपस्या गर्न पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। दोस्ती बन गया तेरा मैं। ल भयो खिच्दिनँ भिडियोमा। ल
सुरु गर्नु ल।
कतिवटा दिया?
7वटा दिएको, दुई तिनवटा यहाँ
अलि उहाँले दिनु न, नछुनु, छुनु हुँदैन।
हात नचुन्नु न त टोक्छ, नचुन्नु। हो गया, अब लगा दिए बस हो गया।
भयो खाएको बेला खिच्नु भयो, खिच्नु भएन?
अँ, खिचिसक्यो।
तेरे को छूने के लिए मेरा दिल कर रहा था, खाने को दिल कर रहा था, खा लिया, अच्छा हो गया। जय श्री हरि। हामी अहिले यहाँहरूलाई देख्नु भएको छ नेपालमै दुर्लभ, नेपालमै नपाइने एउटा जनावर ऊँटसँग हामी बसेर फोटो खिचिरहेका छौँ। र यो ऊँट चाहिँ तपाईँको विशेष नेपालको विभिन्न तीर्थस्थलहरू घुम्दै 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 मुक्तिनाथ जाने क्रममा मुक्तिनाथमा हिउँ परेको हुनाले उहाँहरू मुक्तिनाथ जानु नभइकन यता फर्कनुभयो। हामी व्यास जन्मभूमि तनहुँबाट बोल्दैछौँ। 4 वेद 18 पुराणका रचयिता व्यासको जन्मभूमिमा अब यो व्यासलाई चाहिँ यो ऊँटलाई चाहिँ त्यो ठाउँमा देखाएर एउटा संसारभरि व्यासको चाहिँ एउटा प्रचार प्रसारको रूपमा चाहिँ हामी लागेका छौँ। यहाँहरूको पनि विशेष सहयोग गरी व्यासको जन्मभूमिमा यहाँहरू एकचोटि आएर ध्यान तपस्या गर्न पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। ल हेर्नुहोस् गाँजा फेरि खायो। ल जय श्री हरि। ल हेर्नुहोस् यहाँ अचम्म ऊँटको अचम्म हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उफ, ल हेर्नुहोस् कसरी ऊँटले गाँजा खान्छ। ल हेर्नुहोस्, ल फेरि फेरि खिलाइदिनुहोस्।
फेरि खाइ के
ल हेर्नुहोस् अचम्म, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ऊ ल हेर्नुहोस्, ल हेर्नुहोस् त्यो कसरी खान्छ। ल हेर्नुहोस् अचम्म तपाईँहरूले, ल हेर्नुहोस्।
उसले हामीले दाउले हानिदिने भने त छिनिन्थ्यो होला यो।
ल एकचोटि फेरि पिलाइदिनुहोस् त एकचोटि।
साह्रै पापी बुढा रहेछ नि त।
के पापी?
त्यस्तो भन्ने हो त अनि देउता भन्ने
ल हेर्नुहोस् यहाँ हेर्नु, अब यहाँहरूले अचम्म लाग्छ तपाईँहरूलाई। ल हेर्नुहोस् यहाँ स्वामीले गाँजा खाँदै हुनुहुन्छ। म ल हेर्नुहोस् ऊँटलाई गाँजा खिलाउनु भएको छ। ल हेर्नु उसले, ऊ ल हेर्नुहोस् कसरी खाने, यो अचम्मको तरिका।
अलग हजुर।
यो हामीले धेरै टाढाबाट आएको ऊँटलाई चाहिँ नि हाम्रो यहाँ सन्त महाराजहरूलाई चाहिँ हामीले यो व्यास जन्मभूमि तनहुँमा यो बालरुद्र शिव पाञ्चान मन्दिरमा हामीले विशेष उहाँहरूलाई स्वागत गरेका छौँ। र हेर्नुहोस् यहाँ यो ऊँट तपाईँले देख्नुहुन्छ, अचम्मको चाहिँ नि जनावर। अब यो हाम्रो यो ठाउँमा नहुने जनावर तपाईँले यहाँ पाउनु भएको छ। ल्याएर फेरि एकचोटि गाँजा खान्छ। ल खुवाइदिनु त एकचोटि गाँजा।
महाराज जी के
ल ल मा ल्याएर अब यो ऊँटले अचम्म अचम्म लाग्यो मलाई, तपाईँ हेर्नुहोस् है। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ओ ल हेर्नुहोस् कसरी खाने, ल हेर्नुहोस् अचम्म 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 तपाईँले देख्नुहुन्छ, अचम्मको दृश्य देख्नुहुन्छ। ल हेर्नुहोस् यो गलबेसी हो। यहाँले यो ठाउँमा आएर ध्यान साधना तपस्या गर्न सक्नुहुन्छ। यो अत्यन्त बालरुद्र शिव पाञ्चायन मन्दिर यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् अत्यन्तै रमणीय ठाउँ। यो ध्यान गर्नको लागि यहाँ सबैलाई स्वागत गरिएको छ। होमन कुण्ड यहाँले हेर्न सक्नुहुनेछ र यो ठाउँमा आएर एकचोटि तपस्या गर्नलाई यहाँलाई हार्दिक अनुरोध गरेका छौँ। जय श्री हरि। ल हेर्नुहोस्, जय श्री हरि। दोस्ती बन गया तेरा हो ल भयो, खिच्दिनँ भिडियोमा।
सुरु गर्नु ल।
कतिवटा दिया
छ सातवटा दिएको, दुई तिनवटा यहाँ खुवाएँ।
अलिकति उहाँले दिनु न, नछुनु छुनु हुँदैन।
हात नछुनु न त टोक्छ, नछुनु। हो गया, अब लगा दिए, बस हो गया।
भयो, खाएको बेला खिच्नु भयो, खिच्नु भयो।
अँ खिचिसक्यो।
तेरे को छूने के लिए मेरा दिल कर रहा था, खाने को दिल कर रहा था, खा लिया, अच्छा हो गया। जय श्री हरि। हामी अहिले यहाँहरूलाई देख्नु भएको छ नेपालमै दुर्लभ, नेपालमै नपाइने एउटा जनावर ऊँटसँग हामी बसेर फोटो खिचिरहेका छौँ। र यो ऊँट चाहिँ तपाईँको विशेष नेपालको विभिन्न तीर्थस्थलहरू घुम्दै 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 मुक्तिनाथ जाने क्रममा मुक्तिनाथमा हिउँ परेको हुनाले उहाँहरू मुक्तिनाथ जानु नभइकन यता फर्कनुभयो। हामी व्यास जन्मभूमि तनहुँबाट बोल्दैछौँ। 4 वेद 18 पुराणका रचयिता व्यासको जन्मभूमिमा अब यो व्यासलाई चाहिँ यो ऊँटलाई चाहिँ त्यो ठाउँमा देखाएर एउटा संसारभरि व्यासको चाहिँ एउटा प्रचार प्रसारको रूपमा चाहिँ हामी लागेका छौँ। यहाँहरूको पनि विशेष सहयोग गरी व्यासको जन्मभूमिमा यहाँहरू एकचोटि आएर ध्यान तपस्या गर्न पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। ल हेर्नुहोस् गाँजा फेरि खायो। ल जय श्री हरि। ल हेर्नुहोस् यहाँ अचम्म ऊँटको अचम्म हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् कसरी ऊँटले गाँजा खान्छ। ल हेर्नुहोस्, ल फेरि फेरि खिलाइदिनुहोस्।
हाँ, फिर खा किया।
ल हेर्नुहोस् अचम्म, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ऊ ल हेर्नुहोस्, ल हेर्नुहोस् त्यो कसरी खान्छ। ल हेर्नुहोस् अचम्म तपाईँहरूले, ल हेर्नुहोस्।
त्यो उसले हामीले दाउले हानिदिने भने त छिनिन्छ होला यो।
अँ ल एकचोटि फेरि पिलाइदिनुहोस् त एकचोटि।
साह्रै पापी बुढा रहेछ नि त।
के पापी?
के
त्यस्तो भन्ने हो त अनि देउता भन्ने
ल हेर्नुहोस् यहाँ हेर्नुहोस्, अब यहाँहरूले अचम्म लाग्छ तपाईँहरूलाई। ल हेर्नुहोस् यहाँ स्वामीले गाँजा खाँदै हुनुहुन्छ। म ल हेर्नुहोस् ऊँटलाई गाँजा खिलाउनु भएको छ। ल हेर्नु उसले, ऊ ल हेर्नुहोस् कसरी खाने, यो अचम्मको तरिका।
अलग हट जाइए हजुर।
यो हामीले धेरै टाढाबाट आएको ऊँटलाई चाहिँ नि हाम्रो यहाँ सन्त महाराजहरूलाई चाहिँ हामीले यो व्यास जन्मभूमि तनहुँमा यो बालरुद्र शिव पाञ्चान मन्दिरमा हामीले विशेष उहाँहरूलाई स्वागत गरेका छौँ। र हेर्नुहोस् यहाँ यो ऊँट तपाईँले देख्नुहुन्छ, अचम्मको चाहिँ नि जनावर। अब यो हाम्रो यो ठाउँमा नहुने जनावर तपाईँले यहाँ पाउनु भएको छ। ल्याएर फेरि एकचोटि गाँजा खान्छ। ल खुवाइदिनु त एकचोटि गाँजा।
महाराज जी के
ल ल मा ल हेर्नुहोस् अब यो ऊँटले अचम्म अचम्म लाग्यो मलाई, तपाईँ हेर्नुहोस् है। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ओ ल हेर्नुहोस् कसरी खाने, ल हेर्नुहोस् अचम्म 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 तपाईँले देख्नुहुन्छ, अचम्मको दृश्य देख्नुहुन्छ। ल हेर्नुहोस् यो गलबेसी हो। यहाँले यो ठाउँमा आएर ध्यान साधना तपस्या गर्न सक्नुहुन्छ। यो अत्यन्त बालरुद्र शिव पाञ्चायन मन्दिर यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् अत्यन्तै रमणीय ठाउँ। यो ध्यान गर्नको लागि यहाँ सबैलाई स्वागत गरिएको छ। होमन कुण्ड यहाँले हेर्न सक्नुहुनेछ र यो ठाउँमा आएर एकचोटि तपस्या गर्नलाई यहाँलाई हार्दिक अनुरोध गरेका छौँ। जय श्री हरि। ल हेर्नुहोस्, जय श्री हरि।